यो पारी पाखामा हेर्दै हामीले पनि त्यस्तै भए नि। नमस्कार, कुलुङ च्यानल स्वागत। आँखाले त्यो पारी पाखामा चिप्लिने रोडमा भिरालो ठाउँ छ, तर सिलिलिली गाडी कुदिरहेको छ। हामीले पनि त्यस्तै भए कस्तो हुन्थ्यो होला भन्दै एउटा फलामको डोरीको सहारामा हाम्रा दार्चुलावासीहरूले पारीवारी गर्नु परेको छ। जुन पारी भिरालोमा रहेको मेरो देश नेपाल होइन नि त, त्यो पारी भिरालो ठाउँमा पनि चिप्लिने सिलिलिलिलिली हेर्दा पनि मन नै मनमोहक हुने तरिकाले थरी थरीको साधनहरू कुदिरहेको त्यो मेरो छिमेकी मुलुक इन्डियाको हो नि त। दर्शक मेरो साथीहरू, त्यो फलामको डोरीमा झुन्डिएर सुत्केरीलाई सामान लिनु गएको मान्छे आउने बाटोको पर्खाइमा भक्कानिँदै ती डोरीहरू त होला मकिएको छैन होला, तर मनमा परेको चोट सुत्केरीलाई पोषण अनि पोसिलो खाना ल्याउँछु भनेको ती सुत्केरी उहाँको बुढीले हेर्दै ती फलामको डोरी सम्झाउँदै त पस्नु बाहेक के छ र? माननीय हर्क साम्पाङले भन्दै हुनुहुन्छ, सुत्केरीलाई पोषण पोसिलो खाना लिनु गएको मेरो छोरा 3-4 जना सदस्य गुमाए, तर मेरो पीडा कसले बुझिदिने? म के गरौँ? एउटा छोरी छ, त्यो छोरी भोलि के होला? मेरो सुत्केरी बुहारी पोषण दिएर दरिलो बनाऊ भनेर छोरा डोरीको सहारा लिएर पारी गएको थियो। बुहारी आउन त्यो डोरीले सहारा दिन सकेन। म आज एक्लो भएकी छु, मेरो बुहारी एक्लो भएको छ। तर आज हाम्रो कुरा सम्पूर्ण बुझिदिने माननीय महान हर्क साम्पाङ आउनुभएछ। अवश्य हाम्रो यी पीडादायक कुराहरू बुझिदिनुहुनेछ भन्ने धेरै आशा राख्नु भएको छ। हस् त साथीहरू, धन्यवाद। Thank you so very much. अहिलेको भिडियोबाट चाहिँ बिदा भए।